त्यसको कहानी त धेरै लामै छ।
भन्नु न, सुनाउनु।
अब सुरुमा गयो जङ्गलमा दाउरा बनाउँदाखेरि बनाउँदा बनाउँदै अब घर परिवार पनि गएको थियो सँगै। अनि म एक्लै यसो ढिकतिर उक्लेँ। अनि एउटा यत्रो सुकेको घोचा पनि भेटाएको थिएँ। देब्रे हातमा चाहिँ त्यो घोचा लिएर यसो दाहिने हातमा खुर्पा लिएर हिँड्दै थिएँ यसरी। अनि छोरी अनि श्रीमतीहरू उतातिर थियो। अनि एक्कासी भालु उताबाट कराउँदै आयो। अनि त्यसपछि के कराएको छ भनेर यसो हेरेको त त्यो भालु पनि देख्नु म पनि देख्नु जस्तो दुइटैको आँखा जुध्यो अरे। त्यो खोल्सोतिर भालु थियो, म ढिकतिर थिएँ। अनि त्यहाँबाट त्यो स्पिड आयो, त्यो कुकुरले टोक्न आएको जस्तै स्पिड आयो कराउँदै। अनि त्यसपछि यो रुखभन्दा अझै त्यो पोल जति यति अगाडि यत्रो ठुलो जामुनाको रुख थियो। त्यहाँ त लगभग लगभग सफाइ, झाडी त्यति थिएन, सफाइ थियो। अनि के गरौँ के गरौँ भयो मलाई। अब भाग्न थाल्यो भने झन् टोक्छ कि भनेर बरु होइन उड्दै जान्छु, त्यो रुखको आड लिएर बस्छु, आइहाल्यो भने खुर्पाले हानौँला भनेर अनि सोचेँ। त्यो घोचा चाहिँ फालिदिएँ, खुर्पा चाहिँ फालेन, यसरी लिएर बसेछु। अब दौड्दै गएँ म, उताबाट भालु आइराखेको छ, म यताबाट पनि दौड्दै गएँ त्यो जामुनाको रुखको आड लिन यसरी। अनि त्यहाँबाट यसो गरेर जामुनाको रुखमा चाहिँ यसो आड गरेर बसेँ। अब त यताबाट आउँछ, आउने बित्तिकै म पनि हान्छु भनेर यसरी धौँसेर बसेछु म पनि। अनि आउने बित्तिकै ठ्याक्कै रोकिहाल्यो त्यो भालु। रोकेर दुइटै खुट्टा उचालेर फेरि यसरी यताबाट रुखको यताबाट आउन लाग्यो। अनि फेरि म यतातिर फर्केँ यसरी गरेर। अनि फेरि खुट्टा दुइटै ठिङ्गै उभिने रहेछ, यस्तो गरेर फेरि यताबाट आउन लाग्यो। अनि यताबाट यसो फर्किन पाएन म, एकैचोटि आएर झप्पै यहाँ टोकिहाल्यो साँफामा। अनि म नि थेचक्कै यसरी बसेँ, थेचक्कै बसेर अनि होइन त्यतिखेर बसेको थिएन। अनि ठ्याक्कै यहाँ टोक्यो।
खुट्टाको यो फिलामा होइन त?
हजुर, झ्याप्पै यहाँ टोक्न चाहिँ यस्तैमा टोक्न आउने रहेछ आँगैमा। र यस्तो गरेर जोगाएँ, यस्तो गरेर उचाल्दाखेरि खुट्टा यतातिर टोक्यो। अनि खुर्पाले पनि अलिअलि हाने म, त्यो अब भुत्लै भुत्ला हुने रहेछ, चोट पनि लागेन त्यति। अनि खुर्पा पनि फालियो उतातिर। अनि त्यसपछि थेचक्कै बसेँ, बसेर अनि भालुले पनि यहाँ टोकेर यस्तो यस्तो त्यो कुकुरले लुछे जस्तै लुछ्यो एकछिन त। अनि ठ्याक्कै छोड्यो। छोड्ने बित्तिकै च्याप्पै त्यसको थुत्नै समातेँ म, त्यो माथिको भाग मात्रै यसरी गरेर च्याप्प समातेँ। यो 4-8वटा औँला भनौँ न मुखभित्र पस्यो, दुईवटा बुढी औँला चाहिँ माथि यसरी समातेर जुरुक्कै उठेँ। अनि त्यहाँबाट यसरी समातेर बसेछु अट्ठाएर त्यसलाई, यस्तो गरेर अट्ठाएर बसेछु त्यसलाई। अनि त्यसले फेरि त्यो मुख समात्यो भने त्यो अलिक बोल नगर्ने रहेछ। अनि त्यहाँबाट के गरौँ के गरौँ, अब वरिपरि सबै मान्छे छ, अब तिनीहरू जम्मैजना रुखमाथि चढेछ, फेरि म एक्लै त हजुर।
ए डराएर।
अनि त्यहाँबाट के गरौँ के गरौँ भनेर के फेरि कहाँको बोल पनि आउने, यस्तो गरेर बोल गरेर उतातिर पछारिदिएँ त्यसलाई। पछारिदिएपछि अनि त्यहाँबाट उतातिर एकछिन यस्तो दुइटै खुट्टा यस्तो गरेर घुक्रुक्कै पऱ्यो त्यो पनि। अनि त्यहाँबाट जुरुक्कै उठ्यो भाग्यो। अनि म यसरी त्यही रुख यसरी समातेर अनि यसो ठुलै टोक्यो के हो भनेर यसरी छामेको त त्यो चारवटा औँला यस्तो स्वात्तै त्यो घाउमा ठ्याक्कै छिर्यो। हेर्नुहोस् है, ठुलै टोकेछ के हो भनेर यसो हेरेको त जम्मै हातमा यत्रो यत्रो मासुको चोक्टै रहेछ है, त्यो यस्तो ठुलो टोके रहेछ भनेर यसो त्यो भालुलाई पनि हेर्दै बसेको थिएँ। अनि घ घ घ घ गर्दै गयो, अलिक परसम्म पुग्यो। अनि बुढीहरूलाई कराएँ, अनि छिटो आऊ छिटो, मलाई यस्तो भयो भनेर। अनि दौड्दा आयो भेनाजुहरू दाईहरू। अनि यसरी सुतेर बसेछु। अनि मोबाइल पनि लिएर गएको थिएँ। अनि फार भिलेजमा फोन लगाएँ सुतेर यसरी, अनि गाडी छ कि छैन भनेर। अनि सुत्दैछु यता फोन लगाएको छु, अनि गाडी छैन, ड्राइभरहरू छैन भन्यो। त्यहाँबाट फेरि यहाँ मध्यवर्तीको मिजु अध्यक्ष हुनुहुन्छ, उहाँलाई फोन गरेँ। अनि त्यहाँबाट एकैछिनपछि उतातिर फेरि अर्कोलाई हाम्रै यहीँ छिमेकीकोलाई टोक्यो। अनि त्यहाँबाट म सुत्दै थिएँ यसरी, कराएँ फेरि, ल फेरि अर्कोलाई कसलाई टोक्यो भन्यो।
साँच्चै नभन्दै टोकेर रहेछ त्यहाँ फेरि।
कति टोक्यो त्यहाँ मान्छे?
त्यहाँ सबै टाउको लुछे रहेछ त्यतिखेर उसलाई, महिलालाई।
अहिले पनि हुनुहुन्छ?
हजुर। अनि दुइटैलाई सँगसँगै झुलमा बोकेर ल्यायो। पहिला उसलाई ल्यायो, पछिबाट मलाई ल्यायो। अनि एम्बुलेन्स घरमा आइपुगेको थियो। अनि त्यहाँबाट एम्बुलेन्समा दुइटै बिरामी।
कति खर्च भयो?
हजुर।
उपचार खर्च कति भयो?
उपचार खर्च त लगभग लगभग 40,000 भेटेको थियो।